Hello, welcome back to my channel. हामी आबु धाबी ट्रिप गर्दैछौँ। फर्स्ट पार्टमा हामी ट्रक फुड पार्क घुमेका थियौँ। Now welcome in part 2। अब चाहिँ हामी यास आइल्यान्ड फेरारी वर्ल्डमा घुम्न जाँदैछौँ है त। यो चाहिँ हामी फेरारी वर्ल्डतिर जाँदै गर्दाखेरि बाटोमा देखिएको रोलर कोस्टर हो है। यो यति ठुलो छ कि मलाई चाहिँ देख्दै एकदम डर पनि लाग्यो, तर देख्दाखेरि एकचोटि चढ्नै पर्छ जस्तो पनि लाग्यो है। एकदम ठुलो छ यो सबै, यो लास्टसम्म देखिएको सबै पार्ट चाहिँ रोलर कोस्टर नै हो है। यो चाहिँ यति एकदम ठुलो छ। युएई एक मरुभूमि हो नि त होइन, तर यो देश यति छिटो डेभलप भएको छ नि। यहाँ आफ्नो रिसोर्स पनि छैन, तर पनि अरू देशबाट रिसोर्सहरू ल्याएर यति छिटो डेभलप गरेको छ यो देश। अनि यहाँको अमेजिङ कुरा चाहिँ यहाँको जुन मिराकल गार्डन छ नि होइन, त्यहाँ चाहिँ एक दिनमा 10 लाख लिटरभन्दा बढी पानी खर्च हुन्छ अरे। त्यसैले मिराकल गार्डनले चाहिँ धेरै पानी कन्ज्युम गरिरहेको भएर यहाँ चाहिँ पानीको अभाव हुँदैछ अरे अब बिस्तारै बिस्तारै। त्यही भएर अब यहाँको गभर्मेन्टले चाहिँ इन्डियाबाट पानी ल्याउँदैछ अरे है। अबको 2030सम्म चाहिँ इन्डियाबाट पानी ल्याउँछ अरे यहाँको गभर्मेन्टले। अनि यहाँको टुर गाइडले चाहिँ हामीलाई जुन इन्डियाबाट युएईसम्म पानी ल्याउने जुन त्यो टनल पनि हामीलाई यो बाटोमै देखाउनु भएको, त्यो टनल पनि बन्दै रहेछ, एकदम ठुलो थियो। भनेपछि यो देशले चाहिँ होइन, आफूसँग रिसोर्स नभए पनि अरू देशबाट रिसोर्स ल्याएर भए पनि एकदम चाँडो डेभलप गरेको छ। मलाई यो सुन्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ धेरै याद आयो होइन। हाम्रो देशमा चाहिँ आफ्नै रिसोर्स पनि छ, तर हामीले त्यो रिसोर्सहरूलाई राम्ररी युज गर्ने हो भने नेपाल त कति गुणा डेभलप भइसक्थ्यो होला होइन, कति चाँडो डेभलप हुन्थ्यो होला। तर अब केही छैन। अब यो फागुनमा इलेक्सन आउँदैछ नि त होइन, अब नयाँ पार्टी आएर चाहिँ केही राम्रो हुन्छ भन्ने आश गरौँ। त्यसैले everyone, so vote for Balen, vote for Ghanti, vote for change.
लौरी टेकौला, लौरी टेकौला, भेटौला बालेन दाइ दुःख मेटौला।
यो कुराहरू त अब छँदैछ होइन। अब let's enjoy in Ferrari Mall. अब हामी फेरारी मलमा इन्ट्री गर्नको लागि जाँदैछौँ है त। भोक लागेर कस्तो भइरहेको थियो होइन, त्यही भएर हामीले चाहिँ घरबाटै अब थोरै खानेकुराहरू होइन, स्न्याक्सहरू, जुसहरू लगेको थियौँ। अनि भोक लागेको भएर अनि जुस खाँदै जाऊँ न त भनेर जुस पनि हामीले लिएर गयौँ होइन। तर त्यहाँ त चेकिङ हुने रहेछ, अनि चेकिङमा त त्यो अलाउ नै नहुने रहेछ, जुसहरू भित्र लानै नपाइने, केही पनि भित्र लान नपाइने रहेछ। अनि त्यो ठुलो एक बोतल जुस हामीले बिना त्यतिखेरै सकाउनु पर्यो है। त्यसपछि हाम्रो चेकिङ भयो होइन, हामी भित्र गयौँ। त्यसपछि एक्चुअलमा अब फेरारी वर्ल्ड घुम्ने हो भने चाहिँ टिकट काटेरै, पैसा तिरेर टिकट काटेरै भित्र जानु पर्थ्यो। त्यसको टिकटको प्राइस चाहिँ कति थियो भन्दाखेरि 350 दिराम भनेको लगभग नेपाली 15,000 जति थियो है टिकट चाहिँ। 15,000 टिकट तिरेर भित्र गयो भने चाहिँ अझ फेरारीको अझ राम्ररी चाहिँ एक्सप्लोर गर्न सकिन्थ्यो होइन। तर हामी चाहिँ बाहिरै मजाले घुम्यौँ, बाहिर पनि एकदम राम्रो थियो होइन। फेरारी कारहरूको फास्टेस्ट कारहरूमा पर्छ नि त होइन, फेरारी त यति राम्रो राम्रोहरू थियो। फेरारी मल घुमौँ है त एकछिन, let's enjoy. मैले अघि पनि भनेको थिएँ नि होइन, फेरारी एक्चुअलमा एक्सप्लोर गर्ने हो भने चाहिँ भित्र टिकट काटेर गएर अझ राम्ररी एक्सप्लोर गर्न सकिन्छ भनेर होइन। यो चाहिँ यहाँभित्र गएर हो है गाइज, यहाँभित्र जानको लागि चाहिँ 350 दिराम लगभग 14-15 हजार नेपाली रुपियाँ टिकट काटेर चाहिँ भित्र जानुपर्छ। भित्र झन् कति राम्रो होला है, बाहिरबाट हेर्दाखेरि नै एकदम राम्रो देखिएको थियो, एकदम राम्रो थियो होइन। अब भित्र गएर अझ भित्रको एक्सप्लोर गर्न त छुट्टै मजा आउँथ्यो होला होइन। तर के गर्नु, हामीले चाहिँ बाहिरैबाट रमाइलो गऱ्यौँ होइन, बाहिरै नै एक्सप्लोर गऱ्यौँ। बाहिर पनि एकदम राम्रो थियो है, भ्यूहरू अनि कारहरू एकदम राम्रो थियो, एकदम राम्रो थियो। Let's enjoy. हामीले चाहिँ अब फोटो भिडियोहरू लियौँ होइन। यो चाहिँ यहाँको लोकलहरू आउनु भएर होइन, पर्फर्म गर्दै हुनुहुन्थ्यो है। ल सुनौँ है त।
लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ राम्रो लाग्यो है। कमेन्ट गर्नु होला है त कस्तो लाग्यो भनेर। बुझ्न त केही पनि बुझिएन होइन, तर पनि राम्रो लाग्यो है। अब त्यसपछि हामी मलको अर्को साइडतिर गयौँ घुम्नको लागि। अनि जाँदै गर्दाखेरि हामीले चाहिँ अब फेरारी लेखेको अगाडि एउटा फोटो खिचौँ न त होइन, मेमोरी हुन्छ भनेर एउटा फोटो खिच्यौँ। त्यसपछि अगाडि जाँदै गयौँ, जाँदै गयौँ, त्यो जाँदै गयौँ। त्यसपछि वाउ, यो गाडी हेर्नुहोस् न, यो के होला है, यो कति राम्रो, के भन्छ यसलाई, कमेन्ट गर्नु होला है त। औ साथीहरू, यो हेर्नुहोस् न कति राम्रो डिज्नी क्यारेक्टरहरू होइन, मिकी माउसको, फ्रोजनको, डम्बोको, को को क्यारेक्टरहरूको फ्रेमहरू कति राम्रो राम्रो छ।
डम्बो।
लिन मन लागेको थियो मलाई तर कति महँगो थियो, त्यति कति राम्रो छ हेर्नुहोस् त गाइस।
Frozen।
अझै अगाडि गयौँ अनि त्यसपछि अझै घुम्यौँ मल चाहिँ। अनि त्यहाँ अगाडि चाहिँ ऊँट गाडी होइन त्यो थियो। अनि हामीले चाहिँ त्यहाँ फोटो खिच्यौँ, भिडियोहरू खिच्यौँ। हामी मल घुमेर बाहिर निस्क्यौँ। अब पुरै मल मजाले घुम्न त पाइएन होइन, यहाँ पनि हामीलाई 30 मिनट्स मात्रै टाइम दिनुभएको थियो घुम्नको लागि है। अझै कति मनै भरिएको थिएन, तर के गर्नु, टाइम एकदम लिमिट थियो नि त, त्यही भएर हामी चाहिँ अब बाहिर आयौँ। अनि हामीले फर्स्टमा चाहिँ यहाँ ओर्लिने बित्तिकै चाहिँ यहाँ फोटो लिएको थिएनौँ, किनभने मलमा गयौँ अनि मलमा चाहिँ फेरि घुम्ने, भिडियो लिने, फोटो लिने टाइम हुँदैन भनेर हामी फर्स्टमा चाहिँ मलमै गयौँ। अनि लास्टमा चाहिँ यहाँ आएर अनि यहाँको फोटो भिडियोहरू लियौँ है गाइस। अनि त्यसपछि एकछिन एकदम शान्त होइन, एकदम आनन्द आउने इन्भाइरोमेन्ट थियो। एकछिन दुईजना गफ गर्दै बस्यौँ। अनि त्यसपछि हामीलाई बोलाउनु भयो। अनि हामी त्यसपछि अब नेक्स्ट डेस्टिनेसन, नेक्स्ट अब हाम्रो अर्को ठाउँमा हामी जाँदैछौँ। अब अर्को नेक्स्ट ठाउँको लागि चाहिँ नेक्स्ट भिडियोमा है त guys. Bye, see you in next video. कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग, कमेन्ट गरेर फिडब्याक दिनुहोला है त। Thanks for watching.